आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले विभिन्न पोजिसनमा गरेर धेरैजना कर्मचारीहरू मागेको छ। हामी यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गर्न चाहेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई मोटिभेट गर्नका निम्ति नयाँ युट्युब च्यानल मनको माया भनेर क्रिएट गरेको छु भर्खरै मात्रै। त्यो हाम्रो युट्युब च्यानलको लिङ्क I आइकनमा माथि राखिएको छ भने भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि राखिएको छ। यहाँले त्यसलाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेँ भने कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ सोसेक नेपाल भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जुन 1997 मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो, जसले अलिकति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्समा यसले काम गर्छ र विशेष त यसले 6वटा थिमहरूमा काम गरिन्छ भन्ने यहाँनिर भनेको छ, जसमा against inequity, social justice, resilient livelihood, safe and safe life, WASH and nutrition, life skills and inclusive education र यो चिल्ड्रेन पर्सपेक्टिभमा पनि काम गर्छ भन्ने यसले भनेको छ। र यसले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि यो दैलेख जिल्लाको लागि चाहिँ भ्याकेन्सी खोलेको छ भनेर यसले भनेको छ। पहिलो भनेको प्रोग्राम म्यानेजर चाहिएको छ एकजना, यो फिमेलले मात्रै अप्लाई गर्न मिल्ने रहेछ। यो चाहिँ यो लङ टर्मकै प्रोजेक्ट हो, तर एनुअल बेसिसमा चाहिँ नि रिन्यू हुन्छ भनेको छ भने एक्जिक्युटिभ डिरेक्टरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अब ओभरअल यो पोजिसनले चाहिँ नि सम्बन्धित जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई लिड गर्ने हुनाले प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, बजेट म्यानेज गर्ने लगायत सबै कामहरू चाहिँ यसको रोल रहन्छ। सेलेरी हुन्छ अनि सामाजिक सुरक्षा कोषको सुविधा छ, फेस्टिभल अलाउन्सेसहरू छ भन्ने यसले भनेको छ। अर्को भनेको प्रोग्राम कोअर्डिनेटर एकजना, यो पनि फिमेलले नै अप्लाई गर्ने रहेछ, लङ टर्मकै लागि रहेछ। अब यो प्रोग्राम कोअर्डिनेटरले सम्बन्धित जिल्लामा जहाँ काम गरिन्छ त्यो ठाउँमा चाहिँ नि बसेर प्रोग्रामलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई masters degree in social science, relevant field अथवा कुनै पनि विषय मास्टर्स गरी 4 वर्षको चाहिँ नि एक्सपिरियन्स भएको भनेको छ। अब सेवा सुविधा माथिको यसमा चाहिँ सेम नै रहेको छ। त्यसै गरी अर्को भनेको प्रोग्राम अफिसर, यो फिमेलले नै अप्लाई गर्ने भनेको रहेछ एकजना। यो लङ टर्मकै प्रोजेक्ट हो, एनुअल बेसिसमा रिन्यू हुन्छ भनेको छ। अब यसमा अप्लाई गर्नलाई bachelor degree in social science अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र 4 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनेको छ। अब प्रोग्राम अफिसरले चाहिँ नि सम्बन्धित पालिकामा अथवा सम्बन्धित जिल्लामा कामहरू कसरी भइरहेको छ भनेर हेर्ने, त्यसको मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफ मोबिलाइजेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अर्को भनेको advocacy reporting and the documentation officer एकजना। अब यो लङ टर्मकै प्रोजेक्ट हो, यसले अलिकति प्रोजेक्टलाई एउटा चाहिँ नि हुन्छ नि जुन थिम दिने काम यसले गर्छ। प्रोजेक्टसँग सम्बन्धित डेटाहरू कलेक्सन गर्ने, त्यसका टुल्स र टेम्प्लेटहरू तयार गर्ने, फिल्ड स्टाफहरूलाई डेटा कलेक्सनमा चाहिँ सपोर्ट गर्ने, त्यसको भेरिफाई गर्ने, रेकर्डिङ रिपोर्टिङ गर्ने काम गर्नुपर्ने हुन्छ। ब्याचलर डिग्री गरेको हुनुपर्छ सोसल साइन्स अथवा रिलेभेन्ट फिल्डमा भनेको छ र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुन्छ यसमा भनेको छ। अर्को भनेको मिल अफिसर एकजना, सम्बन्धित यो पनि डेटासँग सम्बन्धित नै रहेको छ। मिनिमम ब्याचलर्स गरेको हुनुपर्छ र कुनै पनि फिल्डमा मास्टर्स गरेकोलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको एडमिन फाइनेन्स अफिसर यो एकजना, फाइनेन्ससँग सम्बन्धित सबै कामहरू गर्नुपर्ने हुन्छ र यो म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको र 3 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। अर्को भनेको एडमिन फाइनेन्स कोअर्डिनेटर एकजना। अब एडमिन फाइनेन्स कोअर्डिनेटरले यो फाइनेन्ससँग सम्बन्धित जुन सेक्सन छ त्यसलाई लिड गर्नुपर्ने हुन्छ। मास्टर्स डिग्री इन म्यानेजमेन्ट र लिभिङ मास्टर्स गरेको हुनुपर्छ भनेको छ। सेवा सुविधा, स्यालेरी हुन्छ, सामाजिक सुरक्षा कोष हुन्छ र यो हाम्रो फेस्टिभल अलाउन्स हुन्छ भनेर भनेको छ। यसको डिटेल हरेक भ्याकेन्सीको तलपट्टि जेडी भनेर राखिदिएको छ, त्यहाँ हेर्नुभयो भने सबै कुरा चाहिँ थाहा हुन्छ। र चाइल्ड सेफ गार्डिङका पोलिसीहरू चाहिँ, इन्फ्लुएन्सका पोलिसीहरू, सबै कुराका पोलिसीहरू चाहिँ मान्नुपर्छ भन्ने कुरा रहेको छ भने अप्लाई गर्नलाई हामीले के गर्नुपर्छ त भन्दा qualified and interested candidate are requested to submit their CV and cover letter. CV र कभर लेटर तयार गरेर हामीले चाहिँ नि सोसेक नेपालको वेबसाइट सरी इमेलमा पठाउनुपर्छ। यो 17 जुनभित्र एउटा लिङ्क राखिदिएको छ यहाँ भनेको रहेछ। यो लिङ्कमा गएर कोबो कलेक्टमा हाम्रो फर्म भर्नुपर्छ भन्ने यसले हेरौँ। यसलाई एकचोटि खोलेर अहिले जे जे कुरा मागेको छ यहाँ भर्ने हो। सोसेक नेपाल तपाईँले माथिका मध्ये कुनमा मानौँ भर्ने हो त्यसमा यसरी टिक लाउनु पऱ्यो। अनि व्यक्तिगत विवरणहरू आफ्नो नाम, ठेगाना, महिला पुरुष होइन, के के जन्म मिति, यहाँ सबै कुराहरू भर्ने कुरा रह्यो। त्यसपछि तपाईँको जाति जनजातिमा टिक लाउने, अनि कस्तो प्रकारको अपाङ्गता छ भने लेख्ने, नभए छैन भन्ने, यदि रोग कुनै छ भने त्यहाँ लेख्नुपर्ने रहेछ। सम्पर्क नम्बर लेख्ने, पारिवारिक विवरणहरू म्यारिड अनम्यारिड सिङ्गल के भर्ने, पति पत्नीको नाम, बुवाको नाम, आमाको नाम भर्ने, तपाईँको स्थायी ठेगाना यहाँ प्रोभिन्स होइन, अनि डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर यता टिक लाउने रहेछ। अनि त्यसपछि अर्को भनेको तपाईँको अस्थायी ठेगाना पनि सेम रहेछ, त्यसरी भर्ने थियो। त्यसपछि तपाईँले हासिल गरेका उच्चतम शैक्षिक योग्यता कुन हो यहाँ टिक लाउने भनेको छ। एसएलसी, हायर डिग्री, मास्टर्स कि पिएचडी के हो होइन, अनि फ्याकल्टी त टिक लाउने, सब्जेक्ट टिक लाउने, अनि यहाँ उत्तीर्ण वर्ष लेख्ने भनेको रहेछ। अनि त्यसपछि अर्को भनेको यो पदका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता शैक्षिक संकाय सम्बन्धी विवरण मात्रै थाहा भने तपाईँले केमा अप्लाई गर्नुभएको छ त्योसँग सम्बन्धित पोजिसनमा त्यहाँ जति क्वालिफिकेसन मागेको छ त्यसको डिटेल मात्रै यो सेक्सनमा भर्ने भनेको रहेछ। त्यसपछि कार्य अनुभवहरू के के छ लेख्ने होइन, रोजगारदाताको नाम अनि कार्यरत पद, हालसम्म काम गरेको अनुभव कति वर्ष छ लेख्ने भनेको रहेछ है। तपाईँले अप्लाई गर्ने पोजिसनसँग मिल्ने मात्रै भनेको छ। अनि कार्य अवधि, अनि त्यसपछि कहिलेदेखि कहिलेसम्म ड्युटी स्टेसन कहाँ हो, मेजर काम के के गर्नु पर्थ्यो भन्ने कुरा लेख्ने। यसै गरी तपाईँसँग कतिवटा अनुभव छन् त्यो 1 2 3 4 गर्दै लेख्ने भनेको छ। अनि कुनै तालिमहरू लिनुभएको छ भने लेख्ने, तालिमको नाम लेख्ने, ड्युरेसन कहिलेदेखि कहिलेसम्म लेख्ने, अनि तालिम दिने संस्थाको नाम यतापट्टि लेख्ने। तपाईँले लिनुभएका तालिम सम्बन्धित विवरणहरू तपाईँ के के लेख्नु भएको छ होइन यहाँ लेख्ने भन्ने हो। तपाईँले लिनुभएका तालिम सम्बन्धी विवरण होइन, अब 1 2 3 4 हुन्छ नि त, त्यो लेख्दै जाने रहेछ यहाँ है। तपाईँले अरू कसैलाई तालिम दिनुभएको छ भने त्यो पनि लेख्ने, अनि रिफरेन्समा नाम लेख्ने, डिजिग्नेसन, अर्गनाइजेसनको नाम, कन्ट्याक्ट नम्बर र इमेल आइडी लेख्ने, यो दुईजनाको चाहिँ हुनुपर्छ कम्तीमा भन्ने छ। अनि सबै कुरा पढ्यो भने अनि यहाँनिर सब्मिट भन्ने अप्सनमा टिक गरिदिनु भयो भने तपाईँको एप्लिकेसन चाहिँ सब्मिट हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्ने एकानब्बे समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरको दिन शुभ रहोस्।